कामलाई असर त गर्दैन नि?
असर चाहिँ केही गर्दैन खास। चाहिँ लक्की छु, मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ। अब ड्रिङ्क गरेर बसिदिने भएको, अब कोही कोही अलिकति छाडा टाइपको पनि बस्नुहुन्छ, तर त्यस्तो खण्डमा चाहिँ आफू बोल्ड भएर बस्नु पर्यो। राम्रो नराम्रो सबै कस्टमरहरू बस्नुहुन्छ, प्यासेन्जर पनि हो एउटा, म डान्स टिचर हो।
राम्रो। तपाईँ यो पठाउ बाहेक अर्को एउटा काम पनि गर्नुहुन्छ?
हजुर, अनि चलाउनको लागि अब स्कुलबाट स्यालेरी आए पनि त मन्थलीमा आउँछ, आए नै खर्च भइहाल्छ, खर्च यति धेरै छ, फ्यामिलीलाई हेर्ने प्लस घर भाडाहरू तिर्ने सबै खर्चहरू छ। अब त्यसमा भएर अब बालेन सरले जति पनि काम गरिराख्नु भएको छ त्यो चाहिँ एकदम सराहनीय छ, त्यसलाई चाहिँ हामी सल्युट गर्छौँ उहाँलाई।
हेलो हेलो, ओ बहिनी, तपाईँ पठाउ हो?
हजुर।
ए ठिक छ, मैले तपाईँ जस्तै पठाउ राइडर जो लेडिज होइन लाई खोजिरहेको थिएँ, तपाईँ ठ्याक्कै फेला पर्नुभएछ।
हजुर,
तपाईँसँग केही कुरा राख्छु, मान्नुहुन्छ तपाईँले?
हुन्छ।
हामी चाहिँ यो मिडियाबाट हो, तपाईँ त महिला, अनि तपाईँहरूले चलाइराख्नु भएको पठाउ यो व्यवसायमा, यो पेसामा चाहिँ कतिका सम्भावना छन्, कतिको चुनौती छ, त्यसमाथि पनि तपाईँ एउटा महिला भएको कारणले गर्दाखेरि कतिको सम्भावना छ भन्ने विषयमा तपाईँसँग केही कुरा राख्छौँ हामीले।
हजुर,
तपाईँ मान्नुहुन्छ हाम्रो प्रस्तावलाई?
हुन्छ।
तर यहाँ होइन नि, हामी कुनै ठाउँ बसेर होइन, त्यहाँ बसेर चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू जस्तै लिन खोजेको हो खासमा, मान्नुहुन्छ है?
हुन्छ, भइहाल्छ नि।
तपाईँको कामलाई असर त गर्दैन नि?
असर चाहिँ केही गर्दैन खास।
परिचय मैले भने विभा चौधरी भनेर, तपाईँको घर चाहिँ कता हो भनिदिनुहोस् न।
म विभा चौधरी, मेरो घर चाहिँ वीरगन्ज हो। म वीरगन्ज पर्सा जिल्लाको वासी हो। हुन चाहिँ अहिले अब मतलब काठमाडौँ बस्दैछु विगत 4-5 महिनादेखि।
काठमाडौँमा बस्नुहुन्छ?
हजुर, काठमाडौँको कोटेश्वरमा बस्ने गरेछु अहिले। अनि
तपाईँले त एउटा जोखिमपूर्ण काम होइन, लेडिज भएर पनि राइडरको काम पठाउ चलाइराख्नु भएको छ, कतिको सहज छ?
सहज त कुनै पनि काम हुँदैन, तर ठान्यो भने जस्तोसुकै गाह्रो काम पनि सहज हुँदो रहेछ भन्ने कुरा बल्ल बल्ल थाहा पाइरहेको छु अहिले। हजुर, मेन चाहिँ अब अफिस भन्नुभएको, अफिस चाहिँ अब बिहान मर्निङ टु इभिनिङसम्म गर्नुपर्छ। अब दिनभरि एउटै ठाउँमा बसिराख्यो भने पनि अब त्यो स्यालेरी आउने भनेपछि मन्थलीमै हो, तर यहाँ खर्च त हाम्रो डेली भइरहेको छ नि त।
प्रत्येक पल पलमा खर्च हुन्छ काठमाडौँमा त।
हजुर हजुर, अब खर्च त्यो सबै खर्च बेहोर्नको लागि काठमाडौँ जस्तो सिटीमा बसेर एक्लै बसेर अब त्यो सबै खर्च बेहोर्नको लागि पनि त डेली इन्कम आउनु पर्यो भनेर अलिकति अब पठाउले यति सहज गरिदिनु भएको रहेछ कि हामीले आफूले चाहेको इच्छाअनुसार अर्न गर्न सक्छौँ, आफूले चाहेको इच्छाअनुसार हामी कमाउन सक्छौँ, जतिखेर मन लाग्यो त्यतिखेर गएर काम गरेर पैसा लिएर आउन सक्छौँ। डेली बेसिसमा क्यास आउने चाहिँ रहेछ, त्यही भएर मलाई चाहिँ अलिक सहज लाग्यो।
सामान्य अब जेन्ट्सलाई त त्यति समस्या छैन, तर अझै लेडिज भएको हिसाबले पठाउमा राइड गरिरहँदाखेरि प्यासेन्जरहरूले असहज गर्ने त्यस्तो चाहिँ के छ सम्भावनाहरू?
अब लेडिजको लागि त भन्नु पर्यो भने जुनसुकै पनि काम एकदम चुनौतीभरिको हुन्छ, एकदमै सानो सानो स्टेपमा एकदम गाह्रो हुन्छ। गाह्रो नहुने होइन, गाह्रो मलाई पनि धेरै भयो। अब कस्टमरहरू कुनै कस्टमर बसिदिने, कोही अब ड्रिङ्क गरेर बसिदिने भएको, अब कोही कोही अलिकति छाडा टाइपको पनि बस्नुहुन्छ, तर त्यस्तो खण्डमा चाहिँ आफू बोल्ड भएर बस्नु पर्यो। अब उहाँहरू पनि मेरो यस्तो कस्टमरहरू बस्नु भएको छैन त्यस्तो छैन, बस्न त धेरै बस्नु भएको छ, तर आफू चाहिँ बोल्ड भएर दाइ के गरिबस्नु भएको सिधा बस्नुहोस् भनेर एकछिन कराइदियो भने, एकचोटि अलिक बोल्ड भएर रिसाएर कुरा गऱ्यो भने उहाँहरू चाहिँ सतर्क भइहाल्नुहुन्छ, ए राम्रोसँग ट्रिट गर्नुपर्छ भनेर। अब त्यस्तो गरेर अब उहाँहरूले
भनेपछि मतलब चाहिँ प्यासेन्जरहरू बस्दा कोही असहज हुने गरिकन हेरासमेन्ट गर्ने खालले पनि बस्छन् भन्न खोजेको तपाईँले?
हजुर त्यस्तो खाले पनि बस्छन्। अब खासमा अब जेन्ट्स जेन्ट्स बस्दा त फरक पर्दैन, तर अब हामी लेडिज भएको कारणले अब कतिपय समाजहरूले नराम्रो दृष्टिकोणले हेर्नुहुन्छ, त्यतिखेर चाहिँ अब हामीलाई अलिकति असहज हुन्छ, अलिकति टच गर्ने ठिक भएर बस्यो भने कसैले केही पनि गर्न सक्नु हुँदैन। बाँकी चाहिँ राम्रो राम्रो कस्टमर पनि बस्नु भएको छ, गार्जियनहरू जस्तो सम्झाउने बुझाउने, ल नानु तिमीले राम्रो काम गर्दैछौ, आफूले आफूले आफ्नो खुट्टामा उभिनुपर्छ, आफूले गरेर खानुपर्छ भनेर पनि धेरैजना हुनुहुन्छ। त्यस्तो राम्रो नराम्रो सबै कस्टमरहरू बस्नुहुन्छ, प्यासेन्जर।
राम्रो भन्दाखेरि दर्ता गरेर चलाउनु भएको छ कि अथवा दर्ता नगरिकन चलाउँछन्? कतिपय त दर्ता नगरी पनि चलाएको अवस्था देखिन्छ, त्यसले गर्दा दुर्घटना हुने अनि तपाईँको चाहिँ त्यसले अर्को अर्को रूप लिने टाइपको हुन्छ होइन? के छ तपाईँले पठाउ कसरी चलाइराख्नु भएको छ?
पठाउ त मैले दर्ता नै गराएर गरेको हो, लिगली सबै पेपर वर्क गराएर सबै लिगली थ्रुले गएको हो। किनभने इलिगली तरिकाले गऱ्यो भने भोलिको दिनमा हामीलाई प्रब्लम हुन्छ, हामीलाई गाह्रो हुन्छ, अनि त्यो प्रब्लम त फेस गर्नुपर्छ हामीले। त्यही भएर त्यो प्रब्लम फेस गर्नुभन्दा बरु जुन लिगली तरिकाले छ त्यही तरिकाले जाऊँ न, रेजिस्टर चाहिँ गराएकै हो हामीले।
रेजिस्टर गराउनु भएको छ भनेपछि के छ लगभग अनुमानित एभरेजमा चाहिँ दिनमा चाहिँ के कस्तो कमाइ हुन्छ होइन?
हजुर। काम चाहिँ मेरो विचारमा कुनै पनि सानो र ठुलो हुँदैन, काम भनेपछि कामै हो। जहाँबाट हामीले पैसा आउँछ, राम्रो काम गरेर यदि हामी सही तरिकाले सही काम गरेर सही बाटोमा लागेर कुनै पनि काम गर्छौँ त्यो चाहिँ काम नराम्रो होइन। सही काम गरेर कमाएर खानुपर्छ। अनि रह्यो कुरा आम्दानीको, त आम्दानी त यसमा अब आफूले गरेको बमोजिम चाहिँ पैसा आउने हो। अब हामीले अब म चाहिँ दिनमा 3 घन्टादेखि 4 घन्टा, लास्ट लास्ट 5-6 घन्टासम्म पनि गर्छु। तर रेगुलर भनेपछि 3 घन्टा 4 घन्टा गर्ने गरेछु। तर
मैले सोधेको अनुमानित एभरेजमा भन्दाखेरि दिनमा चाहिँ एभरेजमा हिसाब निकाल्दाखेरि कति जति चाहिँ इन्कम हुन्छ होला अनुमानित रूपमा भनिदिनुहोस् न एक
हजुर, इन्कम भनेपछि मेरो दिनको कहिले 1600, कहिले 1000, कहिले 800 पनि हुन्छ।
तेल राखेर।
तेल चाहिँ अब तेलको चाहिँ ऊ हुँदैन। अब सठिक हामीले एक दिन तेल भरायो भने फुल ट्याङ्की गऱ्यो भने हामीले 3 दिन 4 दिनसम्म चलाउन पाउँछौँ। त्यही हिसाबले अब 3-4 दिनको अब त्यो सबै रेगुलर पुरा कस्टम निकाल्यो भने हाम्रो दिनको भनौँ न 1000 रुपियाँ चाहिँ बच्छ।
दिनको 1000 रुपियाँ बच्छ।
हजुर।
तपाईँ यो पठाउ बाहेक तपाईँ वीरगन्जबाट काठमाडौं आएर बस्नु भएको छ, त्यत्तिकै चाहिँ एउटा नपढे लेखेको मान्छे त काठमाडौं आएर बस्दैन होला होइन? नपढेको मान्छे त गाउँतिरै प्रायः जस्तो बस्छ जताको पनि भनौँ न एभरेजमा भन्दाखेरि कि त केही त्यस्तो काम पाएर आउने कुरा भयो। तपाईँ यो पठाउ बाहेक अध्ययन के गर्नुहुन्छ, कति पढ्नु भएको तपाईँले?
हजुर, म चाहिँ ब्याचलर क्लियर गरिसकेको हो, तर अब मास्टरमा एडमिसन गराउने भन्ने सोच्दैछु।
हजुर,
अनि त्यो बाहेक चाहिँ काम चाहिँ मैले अब टिचर पनि हो एउटा, म डान्स टिचर हो।
तपाईँ यो पठाउ बाहेक अर्को एउटा काम पनि गर्नुहुन्छ, के काम हो भनिदिनुहोस् त?
हजुर हजुर। म चाहिँ डान्स सिकाउँछु स्कुलमा।
Dance teacher, वा।
हजुर, डान्स टिचर हो। स्कुलमा बच्चाहरूलाई डान्स सिकाउँछु। अनि त्यो बाहेक चाहिँ अब फ्री भएको बेला चाहिँ यसो पठाउ चलाउँछु। पठाउ चाहिँ मेरो कन्टिन्यू रेगुलर काम चाहिँ होइन, अब पार्ट टाइम जब जस्तो।
पार्ट टाइम जब जस्तो भनौँ।
हजुर, पार्ट टाइम जब जस्तो। अब पकेट मनी चलाउनको लागि अब स्कुलबाट स्यालेरी आए पनि त मन्थलीमा आउँछ, आए नि खर्च भइहाल्छ, खर्च यति धेरै छ, फ्यामिलीलाई हेर्ने प्लस घर भाडाहरू तिर्ने सबै खर्चहरू छ। अब त्यसमा चाहिँ अब स्कुलको स्यालेरी चाहिँ सबै गइहाल्छ। अब मेन चाहिँ आफ्नो पर्सनल खर्च भनेपछि चाहिँ अब पठाउबाट चाहिँ निकाल्छु मैले। हाम्रो तराईतिर चाहिँ अलिकति मेन्टली मान्छेहरूको सोचाइ के छ भन्दाखेरि छोरी मान्छे हो, बाहिर पठायो भने के होला, मेरो छोरीसँग नराम्रो होला भन्नाले प्यारेन्ट्सहरू चाहिँ अलिकति बढी इन्सिक्योर फिल गर्नुहुन्छ केटीको मामलामा।
हो।
तर म चाहिँ लक्की छु, मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ, जे कुरामा पनि सपोर्ट गर्नुहुन्छ। तर रह्यो कुरा आफ्नो हातमा पनि हुन्छ, प्यारेन्ट्सलाई कन्भिन्स पनि गर्नु पर्यो होइन। अनि मैले कन्भिन्स गर्दा मेरो प्यारेन्ट्स पनि मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ।
तपाईँको परिवारले तपाईँलाई चाहिँ फुल्ली सपोर्ट गरेको छ भनेपछि तपाईँ तपाईँको परिवारप्रति पनि सन्तुष्टि हुनुहुन्छ, तपाईँको आफ्नो कामप्रति पनि तपाईँ पूर्ण रूपमा चाहिँ सन्तुष्टि हुनुहुन्छ,
हजुर। हजुर, एकदम एकदम। किनभने अब फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, नराम्रो कामतिर नलाग, राम्रो काम चाहिँ तिमीले गर्यो भने हामी एकदम तिम्रो सपोर्टमा छौँ, जे गर्दा पनि हुन्छ तिमीले, तर राम्रो काम गर्नु पर्यो भनेर गार्जियनले चाहिँ सम्झाउनुहुन्छ।
सम्झाउनुहुन्छ। तपाईँले यहाँभन्दा अगाडि म टिचर पनि हो भन्नुभयो होइन, डान्स टिचरको कुरा गर्नुभयो, कुन स्कुलमा तपाईँले डान्स सिकाउनुहुन्छ?
हजुर। म चाहिँ मोन्टेसरी किन्डर वर्ल्ड एउटा झम्सिखेल र ताचलमा छ, दुईवटा स्कुल।
दुईवटा स्कुलको टिचर हो तपाईँ?
हजुर, तिनवटा स्कुलको। अनि एउटा चाहिँ पाणिनी स्कुल रहेछ पेप्सी कोलामा।
अझै तिनवटा भनिदिनुहोस् त। हजुर हजुर,
हजुर, तिनवटा स्कुल रहेछ। अब तिनवटा स्कुलमा अब 3 दिन चाहिँ मैले क्लास गराउँछु, सन्डे, मन्डे, ट्युसडे। बाँकीका हजुर होइन, सन्डे चाहिँ एउटा स्कुलमा, मन्डे र ट्युसडे चाहिँ पाणिनीमा।
प्रत्येक स्कुलमा एक एक दिन। ए आउनुहोस् भनेर भन्न खोजेँ, तर तपाईँ त मल्टी ट्यालेन्ट हुँदो रहेछ होइन? के हो तपाईँ छुपा रुस्तुम हो?
अब त्यस्तो छुपा रुस्तम त होइन, अब मल्टी ट्यालेन्टेड भन्नाले पनि अब आफूमा जोस जाँगर हुनुपर्छ, जुनसुकै पनि काम असम्भव हुँदैन, सम्भव हुन्छ। जस्ट गर्ने आँट हुनु पर्यो र गर्न सक्नु पर्यो भनेर ठानेर हिँड्यो भने चाहिँ गर्न सकिन्छ।
गर्न सकिन्छ।
हजुर।
तपाईँ चाहिँ जस्तो पठाउको विषय थोरै म फेरि पठाउमा फर्केँ। तपाईँको त ठिक छ, तपाईँको आफ्नो पढाइ पनि रहेछ, आफू एउटा टिचर पनि, एउटा जो मान्छे पठाउ गरेर हुन्छन् तिनीहरूको पीडा कतिपय त केही नभएर गरेको भन्ने पनि त हो, रियालिटी पनि होला नि त त्यो त होइन।
हजुर। हजुर हजुर।
काहीँ केही नभएर बेरोजगार भएर सरकारले केही गर्न नसकेर मान्छे कतिपय भन्ने गर्छन् कि सरकारले के गर्न नसकेर मान्छेले पठाउ गरिरहन् भन्छन् क्या मान्छेलाई। त्यसरी युवाहरू अहिले देश बनाउने युवाहरू पठाउ गरिरहन् भन्छन्। त्यो पीडा के छ वास्तविक तपाईँको चाहिँ फुल टाइम पठाउ गर्नेको पीडा पनि तपाईँले नजिकबाट बुझ्नुभयो होला नि त।
हजुर, यो पीडा चाहिँ अब जनताहरूको चाहिँ खासमा मेन समस्या चाहिँ यही हो रहेछ होइन। अब सरकारले इफ कुनै यस्तो ठाउँ, कुनै यस्तो प्लेटफर्म खोलिदिएको भए जुन जति पनि बेरोजगारहरू हुनुहुन्छ, सिपमूलक हुनुहुन्छ, अब जोसँग ड्राइभिङ लाइसेन्सहरू छ उहाँहरूको लागि अब यदि कुनै काम यदि प्लेटफर्म बनाइदिनु भएको भए यो पठाउ पनि राम्रो छ। तर यो पठाउबाट पनि मान्छेले धेरै रोजगार पाएको छ।
पाएको छ।
हजुर, नपाएको होइन, एकदम धेरै रोजगार पाउनु भएको छ। तर यसमा पनि आजकल के भएको छ भन्दाखेरि चुनौती नै चुनौती छ। कम्पिटिसन धेरै भयो, मान्छेहरू पनि अब पठाउ धेरै हुनुभयो। अब जाने मान्छेभन्दा चाहिँ पठाउने मान्छे, हजुर, त्यसमाथि इनड्राइभ अरू अरू पनि यस्तो वेबसाइटहरू, मतलब यस्तो यस्तो एपहरू धेरै छन्।
त्यसमाथि इनड्राइभ भन्ने पनि छ, टुटलहरू छ होइन, के के छ नि अहिले।
हजुर हजुर हजुर। अनि त्यही भएर चाहिँ यसमा पठाउमा चाहिँ के भएछ खासमा, अब जाने मान्छेभन्दा पठाउने मान्छे चाहिँ बढी भयो।
ए
अनि त्यही भएर चाहिँ अलिकति यसमा पनि च्यालेन्जिङ चाहिँ हुन्छ। मान्छेहरू पठाउने मान्छेहरूलाई पनि अब हेरिरहेको हुन्छु, कति मान्छे दिनभरि बसिरहेको हुन्छ। अनलाइन चाहिँ यो आउने हो रिक्वेस्ट, हामीलाई अनलाइन रिक्वेस्ट आउने हो। कतिपय त दिनभरि एउटा दुइटा मात्रै रिक्वेस्ट आउँछ।
ए
कति कुनै कुनै दिन त हुन्छ आउँदै आउँदैन, मलाई पनि त्यस्तै परेको छ कुनै।
हो, भनेपछि यो पठाउ चाहिँ अनलाइन पनि हुन्छ, कतिपयले चाहिँ यसलाई अफलाइनको रूपमा मतलब चाहिँ त्यसलाई अफ गरेर अफलाइन पनि काम गर्छन् भन्छ नि, त्यो के कतिको चाहिँ त्यो हुन्छ अफलाइनमा चाहिँ के छ खासमा?
हजुर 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 हजुर। अफलाइनमा चाहिँ के हुन्छ भन्नाले अफलाइनमा त्यो गर्न चाहिँ सकिन्छ है, तर अनलाइन गऱ्यो भने if in case एक्सिडेन्टहरू भयो भने, कतै केही भयो भने, बाइचान्स त्यस्तो केही प्रब्लमहरू आयो भने त्यो चाहिँ अब इफ हामीले दर्ता गरेको छ भन्दाखेरि हामीले चाहिँ पठाउमा इन्फर्म गऱ्यो भने उहाँहरूले चाहिँ खर्च बेहोर्न सक्नुहुन्छ, खर्च बेहोर्नुहुन्छ। अनि इफ हजुरले अफलाइन गर्नुभयो भने त्यहाँ त कुनै फन्डा आएन नि त भन्नलाई।
आएन, भोलि दुर्घटना भयो सपोज मानौँ।
हजुर, भोलिको दिनमा दुर्घटना भयो भने पठाउ अफिसले चाहिँ केही गर्नु हुँदैन।
ए भनेपछि तपाईँ हरेक तवरले लिगल्ली जानुभएको छ होइन, दर्ता गरेर लिगल तरिकाले तपाईँले चलाइराख्नु भएको छ।
हजुर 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 हजुर।
भनेपछि यो जो तपाईँले चाहिँ भन्नुभयो नि अफलाइनमा चाहिँ अब समस्या आउन सक्छ, दुर्घटना भयो भने भोलि चाहिँ तलमाथि भयो भने पठाउले हेर्दैन, दर्ता गरेकोहरूको चाहिँ तपाईँको अनलाइनमा गयो भने त्यस्तो केही व्यवस्था छ पठाउले गरेको?
व्यवस्था त त्यस्तो केही छैन, तर अब हामीले चाहिँ त्यही हो।
होइन, दुर्घटना भयो भने जस्तो तपाईँले चाहिँ पठाउ दर्ता गराउनु भएको छ, प्यासेन्जर लिएर जानुभयो, दुर्घटना भयो सपोज मानौँ, त्यो अवस्थामा चाहिँ पठाउको अफिसले के गर्छ तपाईँहरूलाई सहयोग?
हजुर। पठाउको अफिसले चाहिँ हामीलाई अब हाम्रो कति के कस्तो छ अब हेरेर हामीले इफ अनकन्सियसै छ, हामीले केही गर्न सकेनौँ भने खर्च चाहिँ बेहोर्नुहुन्छ पठाउले। त्यस्तो चाहिँ एकदमै छोडिदिने पनि होइन आफ्नो कस्टमर, मतलब भन्नाले इम्प्लोइलाई, इम्प्लोइ भयो नि त हामी उहाँहरूको। अनि उहाँहरूले चाहिँ खर्च बेहोर्नुहुन्छ, प्लस प्यासेन्जर हामीसँग बस्नुपर्छ, उहाँहरूलाई पनि केही भएको छ भन्दाखेरि उहाँहरूको पनि चाहिँ खर्च चाहिँ उहाँहरूले चाहिँ बेहोर्नुहुन्छ, पठाउ अफिसले गर्नु।
बेहोर्नुहुन्छ। तपाईँ पठाउ चलाउनुहुन्छ दिनमा होइन, जस्तो तपाईँले 10 ट्रिप गर्नुभयो, 10 ट्रिपमा तपाईँले चाहिँ 1000-1200 तपाईँले कमाउनु भयो भने पठाउलाई कति पर्सेन्ट दिनुपर्छ?
हजुर। हामीले पठाउलाई 24% दिनुपर्छ।
24%?
हजुर, 24% चाहिँ हामीले पे गर्नुपर्छ पठाउलाई।
प्रत्येक दिनको इन्कमबाटै पे गर्नुपर्छ कि अथवा जति दिनमा चाहिँ पठाउलाई पठाए पनि हुन्छ, के हो यो?
होइन, प्रत्येक दिन होइन भन्नाले इफ हामीले 5वटा ट्रिप गऱ्यो भने 500 हाम्रो ड्यु एमाउन्ट if 500भन्दा बढी भएको छ भन्दाखेरि हाम्रो एकाउन्ट चाहिँ बन्द हुन जान्छ, ब्लक हुन्छ। हामीले चाहिँ पहिला त्यो पे गर्नुपर्छ, अनि त्यहाँपछि फेरि स्टार्ट हुन्छ हाम्रो, अनि मात्र हामीले गर्न सक्छौँ।
ए तपाईँले चाहिँ पठाउलाई पठाउनु पर्ने 24% उता 500 भन्दा बढी तिर्नुपर्ने भइसकेपछि तिरेन भने चाहिँ तपाईँको अकाउन्ट बन्द हुन्छ।
हजुर, बन्द हुन्छ, हजुर, ब्लक हुन्छ।
मतलब पठाउमा चाहिँ अनलाइन बुकिङ आउने कुरा चाहिँ बन्द हुन्छ,
हजुर हजुर, रिक्वेस्ट आउँदैन हामीलाई।
रिक्वेस्ट आउँदैन।
हजुर, हामीले if due amount clear गरेको छौँ भन्दाखेरि मात्र अब स्टार्ट हुन्छ, अनि त्यहाँपछि हामी फेरि काम गर्न स्टार्ट गर्छौँ।
यो विषयमा चाहिँ सरकारले चाहिँ कतै उद्योगहरू कल कारखानाहरू खोलेर यस्ता चाहिँ सक्षम तपाईँ आफै ब्याचलर गरिसक्नु भएको छ, मास्टर अहिले मास्टर रनिङ हुनुहुन्छ तपाईँ होइन, भनेपछि तपाईँहरू जस्ता युवाहरूलाई चाहिँ सरकारले कतै चाहिँ राम्रो काममा त्यो क्षमता उद्योग कल कारखाना खोलेर लगाइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर। त्यस्तो त अभियसली लाग्छ, किनभने अब हाम्रो अहिले जनताहरू, खास गरी हाम्रो युवाहरू, युवा जनताहरू चाहिँ के हुनुहुन्छ, यो कुराले चाहिँ धेरै नै पीडित हुनुहुन्छ। त्यही भएर अब जति पनि सिपमूलक मतलब कार्यक्रमहरू पनि सरकारले अहिले ल्याइरहनु भएको छ, धेरै सिपहरू सिकाइरहनु भएको छ। अब सिपहरू सिकाउने पनि मात्र होइन, अब त्यसको लागि चाहिँ त्यो काम चाहिँ कहाँनिर सटिक हुन्छ, हामीले यो मान्छे को सिप छ, कहाँनिर काम लगाउने, काम पनि रोजगार पनि दिए भए हुन्थ्यो। रोजगार नपाएर सिपमूलक हाम्रो जनताहरू, युवाहरू चाहिँ बढी जस्तो विदेश जानु भइरहेछ। अब नेपालमा हाम्रो चाहिँ खासमा अब त्यही हो, जति पनि सिपहरू सिकेको हुन्छन् मान्छेहरूले, अब जनताहरूले भन्नु पर्यो, त्यो सिपको सही युटिलाइज नभएर अब त्यो ठाउँमा ठाउँ नपाएर, प्लेटफर्म नपाएर मान्छेहरू हाम्रो चाहिँ के जान्छ, प्रायः जस्तो युवाहरू चाहिँ विदेश गइरहेको हुन्छ। प्रायःहरूभन्दा पनि अब आधीभन्दा बढी त खाली नै भइसक्यो भन्नु पर्यो हाम्रो देश चाहिँ युवाहरूको। अब त्यही भएर चाहिँ अब एउटा कुनै सटिक प्लेटफर्म खोलिदिएको भए, कुनै कारखानै भयो, जस्तै कि ठाउँ ठाउँमा कुनै कारखानाहरू भइदिएको भए हाम्रो जति पनि जनताहरू पीडित हुनुहुन्छ, जो कि काम बेरोजगार हुनुहुन्छ अनि काम छैन, अहिले हाम्रो देशको हालत पनि एकदम नराम्रो हुँदै गइरहेछ, यही काम नपाएर बेरोजगार भएर मान्छेहरू, त्यसको लागि चाहिँ अब कारखानाहरू चाहिँ मेन चाहिँ कारखानाहरू खोलिदिनु भएको भए खोल्नु पर्यो।
बेरोजगार हुनुहुन्छ, कल कारखानाहरू खोल्नु पऱ्यो सरकारले।
हजुर, सरकारले खोलिदिनु भएको।
भनेपछि तपाईँले यो सिपमूलक कार्यक्रमको कुरा गर्नुभयो होइन, केही समय अगाडि महानगरले चाहिँ सिपमूलक कार्यक्रमहरू हजारौँको सङ्ख्यामा सिप सिकाएको थियो यहाँ यहाँ खुल्ला मञ्चमा होइन, मतलब चाहिँ यता टुँडिखेलमा।
हजुर, गराउनु भएको। हजुर हजुर, टुँडिखेलमा। हजुर।
तपाईँले त्यसमा सहभागी जनाउनु भयो कि भएन? त्यसमा मतलब फर्म भर्ने काम गर्नुभयो कि भएन?
फर्म भर्न खोजेको हो मैले, तर अनलाइन चाहिँ फर्म भरेको थिएँ, तर मेरो फर्म चाहिँ I think request चाहिँ गएको थियो, तर सिट फुल भएको हुनाले मेरो चाहिँ भएन।
मतलब चाहिँ त्यो
टेलरिङ सिकाउने सिप थियो।
हो, टेलरिङ पनि थियो, अब
हजुर, टेलरिङमा चाहिँ मैले अब यसो केही गरौँ भनेर सिकौँ भनेर पनि अब पहिला पनि मैले सिकेको हो। एसएलसी पहिला त, अब अहिले त एसइई छ होइन, पहिला त एसएलसी थियो। एसएलसी दिइसकेर मैले 3 महिनाको कोर्स चाहिँ गरेको थिएँ टेलरिङको।
टेलरिङको
हजुर, तर बेसिक मात्र सिकेको थिएँ। अब यहाँ आएर अलिकति एडभान्स गरौँ भनेर सिक्न खोजेको, तर फर्मै भएन, फर्म एक्सेप्ट भएन।
भएन, फर्म एक्सेप्ट भएन भनौँ। तर महानगरले चाहिँ तपाईँको लगभग लगभग तपाईँको धेरै 68,000 जतिलाई त्यहाँ तपाईँको चाहिँ सिप सिकायो होइन, सबै फर्म भरे जतिका सबैको चाहिँ व्यवस्था मतलब सिकाउने कुरा चाहिँ हुन्छ।
हजुर हजुर हजुर
तर चाहिँ 2081 भएको कारणले गर्दाखेरि 2081 जनालाई
हजुर
सिप सिकेकाहरू, उत्कृष्ट सिप सिकेकाहरू त्यतिमध्येमा पनि सेलेक्ट गरेर 2081लाई नै फेरि त्यहाँ जागिरको पनि व्यवस्थापन गरिदिने भन्ने त्यहाँ कुरा गरेको थियो।
हजुर
अर्को कुरा चाहिँ जागिर पाउनु मात्र ठुलो कुरा होइन कि जस्तो त्यहाँबाट सिप सिकेर सर्टिफिकेट लिइसकेपछि आफ्नो चाहिँ तरिकाले आफ्नो फर्म खोलेर आफू पनि त ट्रेनर भएर सिकाउनु मिल्यो नि होइन?
हजुर हजुर। त्यही भएर अब सिक्न खोजेको। अब मेन कुरा चाहिँ अब सिप सिकेर मात्र हुँदैन, त्यसलाई युटिलाइज पनि गर्नु पर्यो हामीले।
हो, बालेनको यो कामलाई तपाईँले चाहिँ के भन्नुहुन्छ?
बालेन सरको कुरा आयो भन्दाखेरि त अब उहाँ चाहिँ अब अहिलेको टाइममा जुन हिरो भन्छ नि, रियल हिरो, उहाँ चाहिँ हिरो नै हुनुहुन्छ। मैले पनि उहाँहरूको मतलब सबै ऊहरू एक्टिभिटीहरू पनि अब हामी हेरिराखेकै छौँ, हामीले हजुर फलो गरिरहेको हुन्छौँ।
फलो गरिराख्नुहुन्छ?
अब हाम्रो काठमाडौँ सहरलाई नै हेर्नु पर्यो, पहिला कस्तो थियो, अहिले कस्तो छ, बालेन आइसक्नु भएको पछाडि कस्तो छ हाम्रो सहर। अब अहिले त काठमाडौँलाई त बालेनको सहर भनेर पनि चिनिन्छ नि त।
बालेन सिटी भन्ने चर्चित छ नि अहिले।
हजुर हजुर, बालेन सिटी भनेर चिनिन्छ। त्यही भएर अब बालेन सरले जति पनि काम गरिराख्नु भएको छ त्यो चाहिँ एकदम सराहनीय छ। त्यसलाई चाहिँ हामी सल्युट गर्छौँ, उहाँलाई एकदम दिलबाट सल्युट गर्छौँ। उहाँले चाहिँ धेरै राम्रो राम्रो कामहरू गरिरहनु भएको छ र यस्तै गर्दै जानुहोस् अगाडि भने उहाँलाई।
सुझाव पनि दिनुहुन्छ।
हजुर,
जुन क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ होइन, त्यो क्षेत्रलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? तपाईँले मनमा लागेका अथवा तपाईँले भन्नै पर्ने छुटेका कुराहरू केही छन् भने भनिदिनुहोस्।
म चाहिँ के भन्न चाहन्छु, आजकलको युवाहरूलाई, जुन अहिलेको जेनेरेसन छ, अहिले न्यू जेनेरेसन छ, उहाँहरूले चाहिँ अब कुलतमा चाहिँ बढी लागिरहनु भएको छ, मतलब नराम्रो सङ्गतमा लागेर भएर अब गलत बाटोतिर गइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के इन्फर्मेसन दिन चाहन्छु कि अहिलेदेखि हामीले सतर्क भएर अहिलेदेखि हामीले आफ्नो खुट्टामा उभिएर केही गर्न सकेनौँ भने आउने फ्युचर र हाम्रो देशको हालत पनि एकदम नराम्रो हुन्छ। हाम्रो देश भनेपछि देश भोलिको दिनमा देश चलाउने भनेपछि आजको युवा हो नि त।
हो।
अब आजको युवाले सङ्घर्ष गरेर अलिकति आफूले अलि के अरे जागरुक भएर राम्रो काम गरेर आफ्नो खुट्टामा उभिएर केही गर्यो भने चाहिँ भोलिको दिन हाम्रो फ्युचर ब्राइट हुन्छ, आफ्नो पर्सनल आफ्नो लागि पनि र देशको लागि समाजको लागि पनि।
हस्, धन्यवाद। तपाईँले चाहिँ हाम्रो यो मिडियामा आएर आफ्ना महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू र आफ्नो भोगाइहरू राखिदिनु भयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। तपाईँले पनि मलाई यो अपर्च्युनिटी दिनुभयो, चान्स दिनुभयो कि मेरो कुरा समाजको माझमा राखौँ, मिडियाको थ्रु भए पनि अब जे भए पनि अब मेरो कुरा चाहिँ अब सबैले सुन्न पाउनुभयो। म जस्तो कतिपय लेडिजहरू हुनुहुन्छ, उहाँले केही गर्नु हुँदैन, घरमा बसिरहनुहुन्छ, यत्तिकै भए पनि खाली भए पनि अब ब्याचलर गरेर मास्टर गरेर भए पनि बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति मोटिभेट गर्नको लागि भए पनि मैले आफ्नो कुरा राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्। हस्।